सीएम पंकले हात लगाइसक्यो रोमन रेन्सलाई। के के भयो त यो सेगमेन्टमा, आउनुहोस् जानौँ यो सानो भिडियोमा। सबैभन्दा सुरुमा रोमन रेन्स आउँछ अनि रोमन रेन्स आएपछि चाहिँ रोमन रेन्सले चाहिँ सीएम पंकलाई चाहिँ बोलाउँछ अनि सीएम पंक पनि आइपुग्छ। अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, welcome to my ring, मेरो रिङमा स्वागत छ अनि मेरो मेन इभेन्टमा पनि स्वागत छ। अनि सीएम पंकले चाहिँ भन्न थाल्छ, हे रोमन रेन्स, तैँले चाहिँ मेरो सरकारी नाम लिली चाहिँ मेरो इन्सल्ट गरिरहेको छस्, मेरो सरकारी नाम फिली युज गरेर चाहिँ तैँले चाहिँ मेरो इन्सल्ट गर्छस्, यो नाम चाहिँ केवल मेरो परिवारहरूले चाहिँ लिन सक्छ, म चाहिँ तँलाई चाहिँ तेरो वास्तविक नाम टिटिटिया किया के हो भने तेरो वास्तविक नाम यो नामले त म तँलाई बोलाउनेवाला छैन अनि अर्को नाम जोले पनि म तँलाई बोलाउनेवाला छैन, किनभने मैले जो भन्यो भने चाहिँ मैले मन पराएको रियल सम्मानको बेइज्जत हुन्छ। अब रेसलमेनियाको मेन इभेन्टको कुरा गर्ने हो भने चाहिँ म रेसलमेनियाको मेन इभेन्टमा चाहिँ एकचोटि गइसकेको छु अनि म चाहिँ तेरो अहिले टाउकोमा चाहिँ छु रोमन रेन्स। अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, म चाहिँ सधैँ सबैको दिमागमा चाहिँ छु, सीएम पंक त चाहिँ जहिले पनि जे पनि भन्छ, साँचो कुरा त यो हो कि फिल तैँले चाहिँ यो वर्ष लगाएपछि चाहिँ एउटा सिङ्गल मेन इभेन्ट पनि गरेको छैन, तैँले चाहिँ एउटा सिङ्गल युरोपियन लाइभ इभेन्ट पनि मेन इभेन्ट चाहिँ गरेको छैन, रेसलमेनिया त कहाँ हो कहाँ कुरै छोडिदिउँ। सीएम पंक तँलाई पनि केही न केही त भन्नु मन लागेको होला, लु त भन अब। अनि सीएम पंकले चाहिँ भन्न थाल्छ, लास्ट विक चाहिँ जिमी एन्ड जे उसोले चाहिँ मलाई जे गर्यो त्यसको चाहिँ म योग्य थिएँ, उसोजहरूले चाहिँ फ्यामिली बिजनेस चाहिँ ह्यान्डल गर्यो, मलाई त्यो चिज दियो जसको चाहिँ म योग्य थिएँ, तर त्यो मलाई दिने मान्छे चाहिँ एकदमै गलत थियो, यहाँनिरको साँचो ट्राइबल चिफ चाहिँ को हो? अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, तिमीहरू चाहिँ यस्तो मान्छेलाई चियर गर्छौ जसलाई चाहिँ रियल ट्राइबल चिफ को हो भन्ने चाहिँ थाहै छैन। सीएम पंक त चाहिँ आफ्नो प्रोमोमा चाहिँ एउटै कुरा चाहिँ सधैँ भन्ने गर्छ, यो चाहिँ आएन, यो चाहिँ पार्ट टाइमर हो, गुड, राम्रो, एकदमै राम्रो। तर तैँले थाहा पाउनु पर्ने कुरा चाहिँ एउटा यो हो कि टप खेलाडीहरू चाहिँ रिङमा चाहिँ कहिलेकाहीँ मात्रै उत्रिने गर्छ, त्यही भएर चाहिँ जा आफ्नै बुढीलाई गएर सोध, जबसम्म त चाहिँ त्यो कुरा चाहिँ राम्रोसँग सिकेर बुझेर आउँदैनस् तबसम्म चाहिँ मेरो समय चाहिँ बर्बाद नगर फिल। यति भनेर चाहिँ रोमन रेन्स चाहिँ त्यहाँबाट चाहिँ जान आँटेको हुन्छ अनि सीएम पंकले चाहिँ रोमन रेन्सलाई रोक्छ। अनि सीएम पंकले भन्न थाल्छ, मेरो रिङ, मेरो सो, मेरै च्याम्पियनसिप, अनि त्यही भएर म तँलाई भन्छु कि कहिले आउने र कहिले जाने चाहिँ म आफै तँलाई भन्छु, त्यही भएर चाहिँ सानो केटा अहिले चाहिँ जाने बेला चाहिँ भएको छैन, मलाई थाहा छ कि म चाहिँ तेरो टाउकोमा छु। अनि रोमन रेन्स यो वर्ष चाहिँ तैँले अन्तिमचोटि चाहिँ रेसलमेनियालाई चाहिँ मेन इभेन्ट गर्नेवाला छ अनि सबै पंकका मेनियाहरूले चाहिँ भन्नेवाला छ सीएम पंक, सीएम पंक भन्नेवाला छ अनि म चाहिँ जित्नेवाला छु अनि तेरो इगो चाहिँ म खतम गर्नेवाला छु अनि म तँलाई रेसलमेनियामा चाहिँ हराउनेवाला छु। अनि रोमन रेन्सले भन्न थाल्छ, मलाई चाहिँ त्यो ठाउँमा चाहिँ जानु मन छैन, तर पनि अब चाहिँ अति पनि अति नै भइसक्यो, मलाई थाहा छ कि त चाहिँ एउटा माइक्रोफोनमा चाहिँ एकदमै बेस्ट सुपरस्टार होस् अनि त चाहिँ दिमागको खेल खेल्नु पनि एकदमै सिपालु छ, तर अहिलेको टाइमको सबैभन्दा सक्सेसफुल सुपरस्टार चाहिँ म नै हो, मैले चाहिँ यो कम्पनीमा चाहिँ गर्न सकिने कुरा चाहिँ सबै चाहिँ मैले गरेको छु, त्यही भएर चाहिँ म तिमीहरू सबैको ट्राइबल हो। त चाहिँ सुरुमा चाहिँ मुख चलाउँछस् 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 अनि लास्टमा चाहिँ गरेर देखाउँदैन। साँचो कुरा भन्नुपर्दा सीएम पंक त चाहिँ मभन्दा छिटो पनि छैनस्, त मभन्दा बलियो पनि छैनस्। सीएम पंक तँले चाहिँ म जे रिङमा गर्न सक्छु त्यो चाहिँ त गर्न सक्दैनस्, हेर्दाखेरि पनि मै राम्रो छु, त्यही भएर चाहिँ त चाहिँ मेरो लागि केही पनि होइनस्। हेर सीएम पंक, तँले चाहिँ यो उमेरमा चाहिँ एकदमै हार्डवर्क गर्छस् अनि तेरो यो कम्मरमा चाहिँ यो च्याम्पियनसिप चाहिँ हेर्दैमा लाज मर्दो हुन्छ। साँचो कुरा भन्नुपर्दाखेरि चाहिँ सीएम पंक त चाहिँ बुढो भइसकिस्। यति रोमन रेन्सले भनेपछि सीएम पंकले चाहिँ एट्याक गर्छ रोमन रेन्सलाई, तर रोमन रेन्सले चाहिँ फाइट ब्याक चाहिँ गर्दैन अनि सेक्युरिटीहरू एडम पियर्सहरू आइपुग्छ अनि यसरी चाहिँ मन्डे नाइट रको सेगमेन्ट चाहिँ खतम भएको छ।